Channel and click the bell button icon, and please, please, please share my videos.
र अहिले घडी भने हामी बतासे स्कुलतिर लागिरहेका छौँ। हामी दुई भाइ, अमित र म।
हाम्रो आजको राइड चाहिँ एडभेन्चर हुनेछ। अलिक रफ रफ रोड छ भन्दैछ सर।
यो लोधोमा ब्रिज, लोधोमा ब्रिज हामी क्रस गरिरहेका छौँ। लोधोमा ब्रिज र जानुपर्ने ठाउँ चाहिँ यहाँ माथि जो देख्नुहुँदैछ, यहाँ माथि उकालो बादल लागेको डाँडामा। र यो लोधोमा हाई स्कुल माथि यता हामी क्रस गर्दैछौँ। र यो हामी लोधोमा बजार इन भइरहेका छौँ। यहाँ मन्दिर। स्कुल पनि लकडाउन खोलेर सुरु भइरहेको छ। नानीहरू स्कुल आउँदैछन्। यस, यस, यस। चिनजानहरू गुड मर्निङ भनिरहेको छ। र प्रपर बजार हामी इन भइसकेका छौँ। बजार, लोधोमा बजार। प्रपर बजारमा हामी इन भइसकेको छौँ। प्रपर बजारमा, बजार, लोधोमा बजार। नानीले हात हलाउँदैछन्। र प्रपर यो लोधोमा बजार हामी आइसकेका छौँ। हेलो सञ्जीव, हाम्रो सञ्जीव भाइ, तपाईँहरूलाई लोधोमादेखि बतासेसम्मको प्रपर म आज भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु। र हामी नयाँ बाटो, बतासेमा खनिएको नयाँ बाटोतर्फ लागिरहेका छौँ। र लोधोमा अन्तिम हामी क्रस गरिरहेका छौँ। कारणले गर्दा यहाँ बाइकमा हावा हाल्ने छौँ। र यहाँ बाइक दोकान हामी आइसकेका छौँ।
कहाँ जा रहा है?
कतापट्टिको हावा कम्ती भएको? कतापट्टिको? अगाडिको हावा अलिकति हाम्रो कम्ती भएको कारणले गर्दाखेरि यहाँनिर। धन्यवाद भाइहरूलाई।
कता हेऱ्यो? बतासे घुम्दै।
घुम्नु गएको हामी बतासे, घुम्नु गएको बतासे हामी देखेको छैन। र फेरि पनि यो टायरमा हावा लगाएर हामी यहाँबाट हिँडिसकेका छौँ। र डल्लै भिडियो तपाईँहरूलाई देखाउने छु। लोधोमा हामी क्रस भइसकेका छौँ। यहाँबाट हामी अब राइट टर्न लिँदैछ। यहाँबाट सोझै अब हामी यतापट्टि जाँदैछौँ। यो है बतासे अलिकति बाटो खराब छ, उबडखाबड बाटो यस्तो छ, हेर्नुहोस्, उबडखाबड।
बतासेको बाटो उताबाट भने 99% सबै पिच भएर आइसकेको छ भने अलिकति यहाँदेखि माथि एउटा बर एरिया भन्छ, बर डाँडा, त्यहाँसम्म एकदम बाटो अवस्था खराब रहेको छ। हेरिहाल्नुहोस्, हेर्न सक्नुहुनेछ। हात्ती छिर्यो पुच्छर अड्क्यो भनेको जस्तो भइरहेको छ यो बाटो चाहिँ। र फाइनल्ली अहिले घडी भने हामी बतासे आइसकेका छौँ। र भाइलाई तलदेखि 7.3 किलोमिटरको यात्रा कस्तो लाग्यो? फर्स्ट टाइम आएको भन्दैछ हाम्रो अमित भाइ।
म यो ठाउँमा पहिलादेखि नै आउने इच्छा, तर पहिला बाटो नभएको कारणले आउनु सकेको थिइनँ र बाटो बनेर पनि निकै इच्छा लागेर आज चाहिँ दाजुले भन्नुभयो र दाजुसँग म यहाँ स्कुल पनि हेर्दै र बाटोको अनुभव पनि गर्दै आएको।
चान्सेस ज्यादा।
बाटो त दामी नै रहेछ, अलिकति पर नजरदेखि उकालो हाफ किलोमिटर जस्तो चाहिँ अलिक रफ रहेछ, त्यो चाहिँ अलिकति बनाइदिए राम्रै हुन्थ्यो, डल्लै बाटो कम्प्लिट भइहाल्थ्यो।
सानो गाडी अस्ति मैले ल्याएर आएको थिएँ, एस्प्रेसो ल्याएर आएको थिएँ मैले। कार ठोक्ने एकदम चान्सेस ज्यादा, सानो गाडी र झन् चान्सेस ठोक्किने ज्यादा। देख्न सक्नुहुनेछ बाटो अलिकति यो हाफ किलोमिटर जति होला, त्यहाँबाट एकदम टोटल्ली पिच भएर तपाईँको बडा हट्टासम्म यो बाटो निस्किन सक्नुहुनेछ। व्यापारी डाँडा देख्नु हुँदै गरेको सिक्किम ऊ देख्न सक्नुहुनेछ। यहाँ अगाडिबाट एकदम पिच, अलिकति चाहिँ एकदमै खराब बाटोको अवस्था।
भेट्यो यहाँदेखि चाहिँ।
हजुर, यहाँदेखि पिच भेट्दैछ है, हेर्नु सक्नुहुनेछ बाटोको अवस्था एकदम खराब। यो नयाँ बाटो हो बतासेको। र हामी सुरु भइरहेको छ हाम्रो यात्रा। अब यहाँबाट बतासेको बाटो सुरु। अलिक बिस्तारै हिँड्नुपर्छ, नयाँ बाटो हो भाइ, गाडी फुतफुत आउँछ। सर आउनु हुँदै रहेछ, सरन सर कङ्क्याबुङ प्राइमेरी स्कुलको। Hello sir, good morning. ए यस्तो पनि हुँदैछ, हाम्रो सर काङ्केबुङ स्कुलको ड्युटी आउनु हुँदो रहेछ। हामी पनि ड्युटी जाँदै गरेको, नयाँ बाटो भाइलाई लगेर। हजुर हजुर, ल हाम्रो सरलाई भेट्यौँ, कङ्केबुङको सर ड्युटी जानु हुँदो रहेछ। स्कुल सबै सुरु भइरहेको छ अहिले र म पनि अहिले ड्युटी नै जाँदै गरेको। बतासे प्राइमेरी स्कुल। र यो हामी चर्च लाइन आइपुग्यौँ। यहाँ एउटा चर्च रहेको छ। अलिक बिस्तारै यो तपाईँहरू देख्न सक्नुहुनेछ, हिँड्नु छोड्नु भएन यो चर्च। र अहिले हामी यहाँ लाक्पा साथीको दोकानमा आइसकेका छौँ र हाम्रो लाक्पा साथीलाई अलिकति केही कुराहरू हामी सोध्न लागिरहेका छौँ। लाक्पा साथी, यो जुन बाटो रहेको छ बडाहट्टादेखि यहाँ पर नजरेसम्म, नजरे भनिन्छ होइन, काङ्केबुङ नजरेसम्म तपाईँको कति किलोमिटर रहेको छ अलिकति भनिदिनुहोस् न।
हजुर, काङ्केबुङ। यो चाहिँ मोटामोटी तपाईँको बडाटा गोलाइदेखि चाहिँ
हजुर,
नजरसम्म चाहिँ तपाईँको 8.5 किलोमिटर चाहिँ मोटामोटी छ।
8.5 किलोमिटर है। अच्छा, यो बाटो आएकोदेखि अहिले तपाईँहरूलाई कस्तो पनि अनुभव भइरहेको छ, कतिको एउटा सुविधा तपाईँहरूले यहाँ महसुस गरिरहनु भएको छ?
विशेष अब बाटो आउनु भनेको त अब हामीलाई धेरैवटा कुरामा सुविधा भएको छ है।
हजुर
अब यहाँ यो चाहिँ अब यस्तो जग्गा थियो कि अब एकदमै यो चाहिँ अब रिम्बिक लोधोमा समष्टिको नै अब बजार नजिकमा भए तापनि है एकदमै ब्याकवर्ड, अब जस्तै बाटोहरू थिएन, बाटोको सुविधा थिएन है। हुन त लोधोमाबाट यहाँनिर अपमा 6 किलोमिटर मात्रै छ टाढो है, बडाटा गोलाइबाट 3.5 किलो। तर पनि अब यहाँनिर पहिला अब यो बाटो नहुँदा चाहिँ एकदमै दुःख थियो यहाँको मान्छेलाई है। अहिले यो बाटो आएर चाहिँ यो बाटो बनिएर चाहिँ है अहिले 2 साल मोटामोटी 2-3 साल भइसक्यो है। यो चाहिँ अहिले चाहिँ यहाँको मान्छेलाई चाहिँ एकदमै सुविधा छ भनौँ न एकदमै।
हुन्छ,
यो बाटो चाहिँ एकदमै अहिले चाहिँ छोटो मतलब चाहिँ अब एकदमै डिस्टेन्समा चाहिँ अब मोटामोटी अब रिम्बिकलाई भयो, रिम्बिकलाई दार्जिलिङ जानु पऱ्यो भनेदेखिलाई तपाईँको रिम्बिकबाट सिधै अहिले माथिल्लो बाटो भएर बाँसबोटे भएर गाडीहरू निक्लिन्छ है। र त्यो तुलनामा तलबाट यता लोधोमा जुन चाहिँ बजार भएर पहिलाको पुरानो जुन चाहिँ बाटो मेन रोड जानुभन्दा चाहिँ यहाँबाट अब धेरै नै नजिक छ, छोटो छ। किनभने यहाँबाट रिम्बिकबाट मोटामोटी तपाईँलाई काङ्केबुङ सुम्बुक निक्लिनुमा तपाईँको करिबन 6-7 किलोमिटरको चाहिँ अब फरक पर्छ। यो बाटो चाहिँ छोटो नै छ, एकदम सर्ट बाटै छ।
हजुर, माथिल्लो बाटो अहिले हालमा त अब बन्द अवस्थामै रहेको छ होइन? अन्त बन्द अवस्था भइसकेपछि यो बाटो अब कतिको गाडीको अलिक चलाचल तपाईँको रहेको छ अहिले फिलहाल?
अब मोटामोटी अब माथिल्लो बाटो जुन चाहिँ धोत्रेको मानेभन्ज्याङको जुन चाहिँ बाटो डिस्टर्ब भए पश्चात चाहिँ यहाँनिरबाट प्रायः रिम्बिकको गाडीहरू, कतिपय गाडीहरू है, र यहाँ जुन चाहिँ यो बिचको बाँसबोटेको गाडीहरू चाहिँ यही बाटो नै चलाचल हुँदैछ। अहिले चाहिँ मोटामोटी यो बाटोमा चाहिँ पहिला हेरेर चाहिँ अहिले चाहिँ धेरै गाडीको चाहिँ अब जस्तै सर्भिस सिलगढी सर्भिसहरू पनि हिँड्न थालेको छ यहाँबाट है। दार्जिलिङ सर्भिस गर्दा चाहिँ यहाँबाट अहिले चाहिँ ज्यादै भएको छ, माथिल्लो बाटो जुन चाहिँ बन्द हुनुको कारणले गर्दा चाहिँ।
छेउमा। यो मुनि हो बतासे प्राइमेरी स्कुल। र फाइनल्ली अहिले घडी भने हामी बतासे आइसकेका छौँ। र भाइलाई तलदेखि 7.3 किलोमिटरको यात्रा कस्तो लाग्यो? फर्स्ट टाइम आएको भन्दैछ हाम्रो अमित भाइ।
म यो ठाउँमा पहिलादेखि नै आउने इच्छा, तर पहिला बाटो नभएको कारणले आउनु सकेको थिइनँ। र बाटो बनेर पनि निकै इच्छा लागेर आज चाहिँ दाजुले भन्नुभयो र दाजुसँग म यहाँ स्कुल पनि हेर्दै र बाटोको अनुभव पनि गर्दै आएको। बाटो त दामी नै रहेछ, अलिकति पर नजरदेखि उकालो हाफ किलोमिटर जस्तो चाहिँ अलिक रफ रहेछ, त्यो चाहिँ अलिकति बनाइदिए राम्रै हुन्थ्यो, डल्लै बाटो कम्प्लिट भइहाल्थ्यो।